सिंहदरबार परिसरमा बन्दै गरेको नयाँ संसद भवनको आज हामी तपाईलाई अनुगमन गराउँदैछौँ। कस्तो बन्दैछ सिंहदरबारमा नेपालको सार्वभौम सत्ता सम्पन्न संसदको बैठक बस्ने नयाँ भवन। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र आफ्नो भनाइ राख्न नभुल्नुहोला। मौलिक आकृति दिएको छ। हेर्नुहोस्, यो एकदम परम्परागत शैलीमा निर्माण गरिएको नेपालको संसद भवन तपाईँ देख्न सक्नुहुनेछ। र यो संसद भवनको अवलोकनका लागि उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह यति बेला संसद भवनको अनुगमनका लागि आइपुग्नु भएको छ। वास्तवमा कस्तो छ यो संसद भवन, कसरी बन्दैछ, कहिलेदेखि सञ्चालनमा आउँदैछ आफ्नै संसद भवन? किनकि अहिलेसम्म भाडामा सञ्चालनमा आएको संसद भवनबाट काम चल्दै आएको छ भने अब हेर्नुहोस् है, यी आँखी झ्याल समेत संसद भवनमा राखिएको छ। पुरानो परम्परागत शैलीलाई एक्सपोज गरिएको छ। नयाँ संसद भवनको गेट निकै नै आकर्षक देख्न सकिन्छ। संसदको मूल गेट यसरी बुट्टादार नेपाली काठबाट बनाइएको छ। अर्कोतर्फ संसदको मूल गेटमै देख्न सक्नुहुन्छ। सेन्ट्रल लबी छ, लोवर हाउस छ, अप्पर हाउस छ। मूल गेट यही नै हो। मूल गेट निकै आकर्षक छ। भित्र कस्तो छ त? भित्र भन्नुहोस् है, भित्र देखाउँछ है। वाउ, यो लबी, यहाँबाट तपाईँ यतापट्टि देब्रेपट्टि जानुभयो भने तपाईँ प्रतिनिधि सभामा पुग्नुहुन्छ, दाहिनेपट्टि जानुभयो भने राष्ट्रिय सभामा पुग्नुहुन्छ। राष्ट्रिय सभा दायाँपट्टि छ, प्रतिनिधि सभा बायाँपट्टि छ। बिचको भाग यो सेन्ट्रल लबी हो। सेन्ट्रल लबीको माथि निकै नै आकर्षक डिजाइन निकालिँदैछ, बन्दैछ। हामी यो माथिबाट देखाउँछौँ तपाईँलाई। हामीले बेलायतको संसद देखेका थियौँ, त्यही स्टाइलमा बन्दै रहेछ नेपालको प्रतिनिधि सभा। हेर्नुहोस्, सभामुखको आसन तल रहन्छ, त्यो ठाउँमा सभामुखको आसन रहन्छ। त्यसपछि यहाँ माथितिर सांसदहरूको कक्ष यता रहन्छ। यता माथि दर्शक कक्ष पनि बनाउन सकियो।
तपाईँ तल बस्नु, हामी माथि
ए, यो मान्यहरूको तल हो, अनि यो माथि चाहिँ दर्शकहरूको।
दर्शक।
ए, यसको क्षमता चाहिँ सर, यसको क्षमता कति सर, सिट क्षमता?
ए यस्तो, यो दुवैलाई भ्याउने गरी कम्बाइन्ड संसद हुन्छ नि, त्यो बेलालाई भ्याउने गरी 350 गरी।
हजुर हजुर। ए, संसदको दुवै सदनको संयुक्त बैठक बस्न मिल्ने गरी लगभग 400को सङ्ख्यामा, 400को हाराहारीमा सांसदहरूलाई बस्न मिल्ने व्यवस्था सहित अन्तर्राष्ट्रिय स्तरको संसद भवन बन्दै गरेको अवस्थामा हामी तपाईँलाई देखाइरहेका छौँ। अबको केही समयमा नै यो संसद भवन बन्नेछ। सर, यो कहिलेसम्म बनिसक्छ सर यो? हजुर
यसको टेक्नोलोजी अलिक कम्प्लिकेटेड पनि छ क्या।
हजुर
जस्तो डोमसोम बनाउने कामहरू नेपालमा पहिलोचोटि बन्दैछ, त्यसको टेक्नोलोजीहरू त हामी पनि सिक्दै बनाउँदै गर्ने हुनाले टाइम त्यस्तो धेरै अनावश्यक समय चाहिँ लाग्दैन, आवश्यक समय मात्रै लाग्छ।
हजुर। कति लाग्ला अब? दुई वर्ष जति लाग्छ? लाग्दैन। हस्, thank you. भाडामा रहेको बानेश्वरको संसद भवन अब केही समय पछाडि नै सिंहदरबारमा सर्दैछ। सिंहदरबारमा बन्दै गरेको नवनिर्मित संसद भवन कस्तो छ, भित्र कसरी बनाइएको छ, कति सांसदहरूको बस्न मिल्ने व्यवस्था बनाइएको छ, संसद भवन पुरै घुमाउनेछौँ। आज हामीसँगै हुनुहुनेछ उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह। उहाँको उपस्थितिमा सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले, सचिवज्यू पनि आइसक्नु भएको छ, उहाँहरूले संसदको भवन बन्दै गरेको यसको विस्तृत रूपमा ब्रिफ गर्नुहुनेछ। निर्माण कम्पनीका व्यक्तिहरू पनि हुनुहुनेछ, इन्जिनियरहरूले सहरी विकास मन्त्रीलाई ब्रिफ गर्दै हुनुहुन्छ। हामी देखाउनेछौँ, भिडियो पुरै हेर्नुहोला। यो चाहिँ राष्ट्रिय सभा कक्ष, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको आसन अगाडिपट्टि देख्न सक्नुहुने हुनेछ। सचिवज्यूको पनि आसन अगाडि हुनेछ भने यहाँ तल फ्लोरमा राष्ट्रिय सभाका मान्यहरूको स्थान रहनेछ भने माथि दर्शक दीर्घाको लागि पनि विशेष व्यवस्था मिलाइएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका नयाँ आकर्षक र लोभ लाग्दा भवनहरू हामी आज तपाईँलाई देखाइरहेका छौँ। नेपालको राजनीतिको अभ्यास गर्ने जनताका जनप्रतिनिधिहरूको वैचारिक बहस गर्ने थलो जसले कानुन निर्माण गर्ने काम गर्छ, त्यसको लागि आजसम्म भाडामा रहेको संसद भवन अबको केही समयमै सिंहदरबार परिसरबाटै सञ्चालनमा आउनेछ र यति बेला धमाधम काम भइरहेको अवस्थाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सर, यो के बन्दैछ सर संसद भवनभित्र? एकदमै रोचक देखियो, आकर्षक देखियो।
अनि यो चाहिँ मेन चाहिँ सेन्ट्रल लबी हो हाम्रो।
हजुर
यसबाट चाहिँ मेन इन्ट्रान्सबाट आएर चाहिँ राइटतिर गयो भने चाहिँ अब हाम्रो चाहिँ यो प्रतिनिधि सभा, लेफ्टतिर गयो भने सरी लेफ्टतिर गयो भने चाहिँ हाम्रो राष्ट्रिय सभा, राइटतिर गयो भने प्रतिनिधि सभा हुन्छ होइन।
हजुर हजुर
यो चाहिँ मेन सेन्ट्रल कलेक्सन हुन्छ यहाँबाट।
हजुर
अनि यसको चाहिँ मेन ठुलो एउटा चाहिँ यहाँ चाहिँ एउटा ओपन हल हुन्छ र यसलाई कभर गर्नको लागि चाहिँ डोम चाहिँ अहिले बनाएको हो होइन यो।
हजुर
अब यो डोम चाहिँ लगभग चाहिँ कति 100 मिटर 100 फिट जतिको चाहिँ यसको डाया जति छ।
हजुर
अनि यसमा माथि चाहिँ यो चाहिँ पुरै कभर भएर, अनि त्यो कभर भएर चाहिँ त्यो माथि चाहिँ अब एउटा चाहिँ पिनाकल होइन, पिनाकल रहन्छ।
हजुर
त्यो हिसाबले एउटा नेपाली शैलीको एउटा गुम्बोज टाइपको चाहिँ स्ट्रक्चर बन्छ होइन।
हजुर
अनि यो चाहिँ स्ट्रेस स्क्रिन हिसाबबाट डिजाइन गरेको हो। यसमा चाहिँ दुईवटा मेगा फ्रेम राखेर यो जोडेको छ। यसको चाहिँ बिच भागमा चाहिँ हाम्रो चाहिँ बिचमा चाहिँ हाम्रो मेसहरू चाहिँ रहेको छ।
हजुर। भनेपछि यो बनिसके पछाडि एकदमै आकर्षक बन्छ यो।
एकदम आकर्षक बन्छ, भयङ्कर आकर्षक।
यसको डिजाइन कसले गर्नुभएको?
अब यसको डिजाइन त हाम्रो अब डिजाइन त अब यसको चाहिँ यो इस्ट वेस्ट होइन, डिजिकन र एङ्गार कन्सल्ट्यान्ट हो, त्यहाँको चाहिँ अब स्ट्रक्चर इन्जिनियर यसको डिजाइन गरेर।
हजुर।
अनि यो ट्रस हालिसकेपछि चाहिँ अनि त्यो कालजिप भन्ने एउटा नयाँ मेटेरियल छ, त्यो मेटेरियलले ठिक कभरिङको चाहिँ त्यो सुरुको आइटममा चाहिँ के राख्ने भन्ने कुरा नै डिक्लेयर भएन। त्यसले गर्दा फाइबर सिमेन्टको कन्सेप्टमा चाहिँ कङ्क्रिटको भोल्युमले भ्याइहाल्छ भन्ने खालको इस्टिमेट थियो। तर अब यो डोम सेपमा सर्कुलरमा कङ्क्रिटले चाहिँ त्यो क्र्याक हुने, त्यो पानी चुने अवस्था भएको हुनाले हामीले त्यो कालजिप भन्ने यो भैरवाको एयरपोर्टमा राखेको थियो, त्यो खालको मेटेरियल चाहिँ ठिक छ भन्ने हिसाबले त्यसको चाहिँ त्यो नमुना निस्केको
यसको एसेम्बललाई पनि धेरै टाइम लाग्यो कि एकदम कम्प्लिकेटेड
मेन यो एसेम्बलकै कम्प्लिकेटेड छ।
त्यो फिनिसिङ भइसकेपछि चाहिँ
धेरै राम्रो हुन्छ।
उप प्रधानमन्त्री प्रकाशमान सिंह बन्दै गरेको संसद भवनको अनुगमन निरीक्षणका लागि यति बेला निर्माणाधीन भवनको चारैतिर घुमेर हेर्दै हुनुहुन्छ।
दरबार परिसरभित्रको पहिला पुतली बगैँचा रहेको यो करिब 152 रोपनी जमिनमा हामीले व्यवस्थापिका संसदको संरचना निर्माण गरिरहेका छौँ। यो संरचना अन्तर्गत प्रतिनिधि सभाको सभा हल, राष्ट्रिय सभाको सभा हल अनि दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभालाई जोड्ने बीचमा लबी, कमन लबी, त्यसपछि संसद सचिवालयका दुईवटा भवन, क्यान्टिन, लाइब्रेरी, संसदीय दलको कार्यालयको भवन अनि विषयगत समितिहरूको भवन, पार्किङको सुविधा सहित सुरक्षा निकायको ब्यारेक, यी सबै संरचना गरेर हामीसँग करिबन 8 अरब 22 करोडको संरचना अहिले हामी यो निर्माण गरिरहेका छौँ। यसमा तीनवटा कन्ट्र्याक्ट छन्। पहिलो कन्ट्र्याक्ट सिभिल संरचनाको निर्माण, त्यसको लागि 5 अरब 27 करोडको लागत हो। त्यसपछि त्यहाँभित्र रहने इन्टेरियर डेकोरेसनको कामहरू, पर्दा, carpet, furniture, wall, false ceiling लगायतका जति पनि भित्रका फिनिसिङहरू छन् त्यसको 2 अरब 34 करोडको, त्यसमा केही भेरिएसन र माथिको कालजीपको नयाँ छाना छाउने गरेर हामी कुल लागत 8 अरब 22 करोडको रहेको छ। अहिलेसम्मको टोटल हाम्रो प्रगति, भौतिक प्रगति 81% भएको छ। यसको सम्झौता 2076 असोज महिनामा भएको थियो। सुरुमा हामीले 3 वर्ष समय दिएका थियौँ। 2076 असोजबाट 3 वर्ष राख्दा 79 असोज यो सम्पन्न हुनुपर्ने थियो। अब 2 महिनापछि आउने असोजमा यो निर्माण सुरु गरेको 5 वर्ष पुग्छ। 3 वर्ष अवधि दिएको करिबन 2 वर्ष जति विलम्ब भयो। यो 2 वर्ष विलम्ब हुनुको पछाडि मुख्यतः यही बिचको कोभिडको सङ्क्रमण, त्यति बेला हामीले काम रोक्नु परेको थियो, एउटा कारण। दोस्रो कारण चाहिँ सुरुमा हामीले क्रमशः यहाँ रहेका संरचनाहरू, सेनाको ब्यारेक थियो, नारायण दल गुल्म लगायत अन्य संरचनाहरू थिए, तिनीहरूलाई बिस्तारै पन्छाउँदै क्रमशः साइड दिँदै पनि गयौँ। अहिले पछिल्लो चरणमा अलिकति अब हामीले प्रयास गर्दा गर्दै पनि केही ढिलाइ हुन गएको छ। यसको लागि अब निर्माण व्यवसायीलाई त्यो कम्पेन्सेट गर्ने गरी वर्क प्लान लिएर आउनु र हामीले 2 सिफ्टमा, कम्तीमा 2 सिफ्टमा काम सञ्चालन गर्नु भनेर हामीले निर्माण व्यवसायीलाई निर्देशन दिएका छौँ। अहिलेसम्म 2 सिफ्टको काम सञ्चालन हुन सकेको छैन। हामी यसलाई छिटै नै सञ्चालन गर्छौँ। र अब हाम्रो लक्ष्य चाहिँ कम्तीमा पनि सबै संरचना नसके पनि प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटालाई जोड्ने लबी र त्यसलाई सञ्चालन गर्ने संसदीय दलको कार्यालय कम्प्लिट गरेर हाम्रो प्रयास चाहिँ आउँदो हिउँदे अधिवेशन यहाँबाट सञ्चालन गर्नलाई हुनेछ। तर अब तपाईँहरूले देखिरहनु भएको छ, धेरै कामहरू गर्न बाँकी छ। तर अब अलिकति पर्याप्त मात्रामा जनशक्ति परिचालन गरेर एकैपटक धेरै ठाउँमा काम सुरु गर्न सक्ने हुनाले यता बाहिर कालोपत्रे गर्दै गर्ने, ल्यान्डस्केपिङ गर्ने, भित्र फिनिसिङको काम गर्ने, माथि छानाको काम गर्ने, एकदम एकैपटक प्यारलली काम सुरु गर्ने सक्ने भएको हुनाले हामीले सोचेअनुसार काम कम्प्लिट गर्नलाई असम्भव छैन। तर अब यसमा निर्माण व्यवसायीको डेडिकेसन पक्कै पनि अब त्यसमा भर पर्छ। हामी प्रयासरत रहन्छौँ। तपाईँहरूको कुनै जिज्ञासाहरू भयो भने हामी।
सर, हजुरको नाम र पोस्ट एउटा भनिदिनु।
म मणिराम गेलाल, सचिव, सहरी विकास मन्त्रालय।
मन्त्रीले यो विषयमा यसो अनुगमन गर्नुभयो, मन्त्रीले के देख्नु, मन्त्रीले राख्नु भयो।
अब यो हेर्नुहोस् है, यो अब चाहिँ नेपालको यो चाहिँ जुन भनौँ न अब यो पार्लियामेन्ट्री सिस्टमको लागि त्यो सुचारू रूपले सञ्चालन गर्नुको लागि यो चाहिँ बिल्डिङ, नयाँ बिल्डिङ चाहिँ बन्दैछ। र अघि भर्खरै हाम्रो चाहिँ मन्त्रालयको सचिवज्यूले तपाईँहरूलाई चाहिँ ब्रिफ गरिसक्नु भएको छ कि सुरुमा यसलाई चाहिँ कन्ट्र्याक्टमा चाहिँ जाँदाखेरि 3 वर्षमा चाहिँ कम्प्लिट गर्ने भनेर भनेको, तर बिचमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ 1-1.5 वर्ष चाहिँ त्यसै पनि ढिला हुन गयो। त्यो ढिला हुन गइसकेपछि फेरि त्यसलाई चाहिँ रेस्टोर गर्नुको लागि, टाइमली सघाउनुको लागि अहिले चाहिँ विशेष गरेर म यहाँ चाहिँ यो मन्त्रालयमा आइसकेपछि यो चाहिँ भवनलाई चाहिँ यसको अवस्था के छ, के कम्प्लिकेसन छ, केही कम्प्लिकेसन छ भने त्यसलाई चाहिँ दूर गर्नुको लागि गभर्मेन्टको साइडबाट के गर्नुपर्ने हो, यसलाई चाहिँ एकदम वर्कलाई चाहिँ अलिक एक्सपिडाइट गर्नु पऱ्यो, अलिक चाँडो गर्नु पऱ्यो भन्ने कुरामा हाम्रो चाहिँ यो चाहिँ सल्लाह भए अनुसारै यो चाहिँ साइट भिजिट गरेर अनि चाहिँ कन्ट्र्याक्टरलाई पनि बोलाउने, कन्ट्र्याक्टरको चाहिँ अवस्था के छ त्यो पनि बुझ्ने र चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरिको यो चाहिँ जुन यो चाहिँ 10 इयरमा चाहिँ कम्प्लिट गर्नुपर्ने, कम्प्लिट नगरेको खण्डमा के गर्न सकिन्छ त, यसलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि कन्ट्र्याक्टरलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ काम गर्नेमा चाहिँ उसको चाहिँ स्पिड बढ्छ, त्यसमा पनि फेसिलिटेट गरौँ। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु होइन। र अहिले चाहिँ अब तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ यत्रो ह्युज स्ट्रक्चर छ यो होइन। अब चाहिँ काम चाहिँ गर्दैछ, तर चाहिँ के हो भन्दाखेरि जुन डबल सिफ्ट ट्रिपल सिफ्ट गरेर चाहिँ जुन यसलाई चाहिँ भनौँ न समयमा चाहिँ अब कति महिना बाँकी छ, अब 9 महिनामा चाहिँ फेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ यो चाहिँ जुन 10 इयर हो त्यो चाहिँ अब त्यो समाप्त हुन्छ। 9 महिनामा यो चाहिँ सबै कामहरू बाँकी रहेका कामहरू सघाउनुको लागि त यसमा त सिफ्टहरू त बढाउनु पऱ्यो नि त। त्यसमा चाहिँ जोड दिनुको लागि चाहिँ हामीहरू चाहिँ त्यसमा चाहिँ हचकचाइरहेका छौँ। र हाम्रो चाहिँ चाहना भनेको के हो भन्दाखेरि यो चाहिँ टाइमली चाहिँ यो चाहिँ बनोस् र यसमा चाहिँ सुचारू रूपले चाहिँ आउँदै हिउँदो अधिवेशनमै पार्लियामेन्ट चाहिँ सेसन चाहिँ यहाँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने हो कुरा त्यही हो।
यसमा चाहिँ अस्ति सामान्य सभामुखज्यूसँग यो विषयमा कुरा भएको थियो, सामान्य सभामुखज्यूसँग यो विषयमा कुरा भएको थियो।
हजुर, ए
तर सभामुखज्यूले चाहिँ यहाँ छड्के आउँदाखेरि चाहिँ पर्याप्त मात्रामा कामदार अलि छैन भनेर अलि अस्ति सुन जनाउनु भएको थियो। यो विषयमा चाहिँ मन्त्री गभर्मेन्टज्यू के भन्नु?
होइन, अघि मैले बोल्ने क्रममा मैले भने नि यो डबल सिफ्ट ट्रिपल सिफ्ट गर्नुपर्ने होइन, त्यसको चाहिँ गतिविधि चाहिँ अहिले चाहिँ देखा परिरहेको छैन।
आजको चाहिँ यो चाहिँ जुन हामी यहाँ आउनु अगाडि पनि अब कन्ट्र्याक्टरलाई पनि त्यसमा चाहिँ हामीले चाहिँ सूचना दिएकै हो। अब कन्ट्र्याक्टरको चाहिँ के कारण हो चाहिँ कन्ट्र्याक्टर यहाँ चाहिँ देखा परिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्र्याक्टको समयभित्रै सकाउनुको लागि कन्ट्र्याक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो चाहिँ देखा चाहिँ परेको छैन। अब त्यसलाई चाहिँ घचघचाउनुको लागि पनि हामी चाहिँ काम गर्छौँ।
यो लेबर किन कम भयो भनेर मन्त्रीज्यूलाई होइन, यो चाहिँ अब हामी आयोजना प्रमुख र हामी कर्मचारीलाई सोध्ने विषय र यहाँ प्रतिदिन कम्तीमा पनि 700 जना मान्छेहरू चाहिँ विभिन्न सेक्टरमा काम गरिराखेका हुनुपर्थ्यो। कोही इलेक्ट्रिकलको काम, कोही एचभिएसी भेन्टिलेटर त्यो एयर कन्डिसनिङको काम, कोही फल्स सिलिङको काम, कोही सिभिल संरचनाको काम। यो चाहिँ हामीले गुनासो गरे कि त्यही हो। अब सङ्ख्या पुगेन यो श्रमिकहरूको, अनि अब सङ्ख्या कम भएपछि 700 चाहिनेमा 150 राख्यो, 200 राख्यो भने त त्यो बिचको ग्याप भर्नलाई अब प्रतिदिन 800, 900, 1000 लाउनु पर्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामी रिभाइज वर्क प्लान बनाएर कन्ट्र्याक्टरलाई त्यो कम्पेन्सेट कसरी गर्नुहुन्छ भनेर हामी छलफल गरिरहेका छौँ। यसको समाधान गर्छौँ हामी।